सम्पूर्ण अतिथिगण एवं उपस्थित जनसमुदायमा सबभन्दा पहिला मेरो जय श्रीरामको अभिवादन छ। एकपल्ट सबजनाले भन्नुहोला, जय सियाराम, जय सियाराम, जय श्रीराम। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। हाम्रो देशमा हामी आन्दोलन गर्दा 63 सालमा जनआन्दोलन गर्दा लोकतन्त्र र गणतन्त्रको लागि आन्दोलन गर्यौं, तर विडम्बना स्थापित संविधान सभाले, अन्तरिम संविधान सभाले देशलाई धर्मनिरपेक्ष बनायो, जुन जनआन्दोलनको कतै एजेन्डा थिएन। साथीहरू, पछाडिका साथीहरू ध्यान दिनु होला है। देशले धर्मनिरपेक्ष संविधान ल्यायो। धर्मनिरपेक्ष संविधानले के भन्छ भने सबै धर्मको सवालमा राज्य सबै धर्मको लागि समान छ। धर्मनिरपेक्ष संविधानको व्याख्या यो भन्छ। तर दुर्भाग्यवश भोटको लालचमा अथवा पेट्रोल डलरको लालचमा हाम्रा नेताहरू, हाम्रा संविधानविद बनाउनेहरू देशलाई जिहादको अखडा बनाउनको निम्ति यो देशमा एकल, जुन यो देशको मौलिक संस्कृति नै होइन, त्यो आयातित संस्कृति हो। अफगानिस्तान र तालिबानमा पैदा भएको, मक्का र मदिनामा पैदा भएको संस्कृति हो। त्यो संस्कृतिलाई यहाँ उत्थान गर्नुपर्ने, त्यो संस्कृतिलाई संरक्षण गर्नुपर्ने राज्यको दायित्व हुनुपर्ने। यो भन्दा ठुलो विडम्बना यो देशको कुनै हुन सक्दैन। आज त्यो मुस्लिम आयोगको नाममा सरेआम मुस्लिम आयोगका पदाधिकारीहरू सरकारी खर्चबाट सरकारी लेटर हेड प्रयोग गरेर सरकारी भिआइपीको कार्ड झुन्ड्याएर एयरपोर्टबाट अपराधीहरू उम्काउने घटना समेत हामी समक्ष र यो देशको समक्ष आइसकेको नै हो। मुस्लिम आयोगको गतिविधि के छ हामीसँग छुपेको छैन। मुस्लिम आयोगको नाममा विदेशी जिहादीहरूलाई नेपाल भित्र्याएर हाम्रा बीचमा सोझा साझा जुन मुस्लिम भाइ दाजुभाइ जुन बसिरहेका थिए, बहुत एकताबद्ध भएर बसिरहेका थिए, आज ती मुस्लिम आयोगले विदेशी मौलानाहरूलाई भित्र्याएर ती सोझा साझा मुस्लिमहरूलाई पनि जिहाद र कट्टरवादको प्रशिक्षण दिने कार्यमा संलग्न भएको भेटिएको छ। त्यसकारणले राज्य जब धर्मनिरपेक्ष छ भने कुनै विदेशी आयातित संस्कृतिको लागि आयोग बनाउनु हुनुपर्ने आवश्यकता राष्ट्रिय एकता अभियानले देख्दैन। यदि ठिक छ, हाम्रो राज्यलाई धार्मिक आयोग नै बनाउनु छ भने बनाओस् न। यहाँको मौलिक धर्म संस्कृतिहरू छन्, हिन्दू छ, बौद्ध छ, किराँत छ, सिख छ, जैन छ, जुन यो माटोबाट उत्पन्न भएका संस्कृतिहरू छन्, धर्महरू छन्, त्यसको लागि राज्य किन उदासीन छ? त्यसकारणले अब हामी धेरै भयो, हामी अब धर्म संस्कृति अनुरागी प्रेमीहरू अब हातमा हात राखेर बस्ने दिन गए। पहाडको पहाड हिमाली क्षेत्रसम्ममा धर्मान्तरणको बिगबिगी छ। आज मधेसमा प्रत्येक जिल्लामा चङ्गाई सभाको नाममा, कुन कुन सभाको नाममा इलाज गरिदिन्छु भनेर भ्रम छरेर सोझा साधा
दुईटा क्यामेरा
हिन्दू समुदाय, बौद्ध समुदाय र किराँत समुदायलाई धर्मान्तरण गराइदिन्छ।
लास्ट हो
नेपालको मौलिक संस्कृति समाप्त पार्ने षड्यन्त्र भइरहेको छ।
अफ गरिदिनु।
त्यस कारणले यदि आयोगको आवश्यकता छ भने यहाँको मौलिक धर्म संस्कृति संरक्षणको लागि हिन्दू आयोगको आवश्यकता छ, बौद्ध आयोगको आवश्यकता छ, किराँत आयोगको आवश्यकता छ, जैन आयोगको आवश्यकता छ, सिख आयोगको आवश्यकता छ। तर विडम्बना, म केही सरकारका पक्षधरहरूसँग कुरा गर्दा के कुरा आउँछ भने मुस्लिम आयोग त हामी धर्मको आधारमा बनाएको होइन, क्लस्टरको आधारमा बनाएका हौँ। क्लस्टरको आधारमा क्लस्टरको नाम दिएर लुगा लगाएर बनाइएको आयोगले अस्ति मात्रै 15 दिन भयो मुस्लिम आयोगले तथ्याङ्क विभागमा एउटा लेटर डेलिगेसन लिएर गएको छ। के को लागि? हाल सम्पन्न जनगणनामा मुस्लिम र इस्लाममा जुन डाटा फरक छ, मुस्लिम आयोगले के गरेर त्यहाँ डेलिगेसन दिएको छ भने मुस्लिम र इस्लाम भन्ने शब्द एउटै हो, दुटै विषय एउटै हो, इस्लाम र मुस्लिममा फरक छैन, त्यस कारणले त्यो डाटा सच्याइयोस् भनेर मुस्लिम आयोगले गएर डेलिगेसन दिन्छ। जब मुस्लिम र इस्लाममा अन्तर छैन भने क्लस्टर कहाँबाट आयो? आज विडम्बना छ, हिन्दू बौद्ध र किराँतको लागि देशको संसदमा बोलिदिने कोही छैन, तर मुस्लिम कोटाबाट सांसद बन्छ समानुपातिकमा, त्यो गएर सदनमा अस्ति नै अर्थ बजेटमाथि बहस हुँदा एकजना माननीयजीले मुस्लिमको अधिकार र बजेटमा माथि प्रकाश पारिराख्नु भएको थियो। मुस्लिमको लागि बोलिदिने सदनमा मान्छे छ, आरक्षण छ, तर हिन्दू बौद्ध किराँत जो यो देशको मौलिक संस्कृति हो त्यसको लागि बोलिदिने कोही छैन। पार्टीका नेताहरू, तपाईँ भ्रममा नपर्नुहोस्, पार्टीका नेताहरूले हिन्दू बौद्ध किराँत संस्कृतिको बारेमा बोल्नेवाला छैनन्। तिनीहरू कसैले युरोपको लागि बोलिदिनेवाला छ, कसैले चाइनाको लागि बोलिदिनेवाला छ, कसैले विदेशीहरूको लागि बोलिदिनेवाला छ, तर आफ्नो मौलिक संस्कृतिको लागि बोल्नेवाला कोही छैन। आज आवश्यकता छ तपाईँ हामीहरू मध्येबाट यो देशमा यो देशको संस्कृति जोगाउनको लागि मोदी जस्तो, अमित शाह जस्तो भारत छिमेकी देशमा जसरी निस्केर आए आफ्नो धर्म संस्कृतिको लागि, तपाईँ हामीहरू मध्येबाट कोही योगी बन्ने यो देशको लागि नेपाली योगी बन्ने आवश्यकता छ, नेपाली मोदी बन्ने आवश्यकता छ भनेर हामीले राष्ट्रिय एकता अभियानको ठहर छ। यो देशको राष्ट्रिय एकता कसरी हुन्छ? यो देशमा विविध भिन्नता छ। पूर्वदेखि पश्चिमसम्म हिँड्नुहुन्छ भने प्रत्येक 40 किलोमिटरमा अलग अलग जनजाति संस्कृति छ, मधेसी संस्कृति छ, दलित संस्कृति छ, थारू संस्कृति छ, खस संस्कृति छ, नेवार संस्कृति छ। यी सब संस्कृतिलाई सनातन संस्कृतिले जोड्छ। त्यस कारणले सनातन संस्कृति बिना, हिन्दू संस्कृति बिना जसले सबलाई समेट्ने उद्देश्य बोकेको हुन्छ, सर्वे भवन्तु सुखिनःको कल्पना गर्छ, त्यो संस्कृति नै यो देशको एकताको सूत्र हो र त्यो एकताको सूत्रमा यो देशलाई बाँधिनुपर्छ भनेर राष्ट्रिय एकता अभियानको कल्पना हो। अब यो मुस्लिम आयोग खारेज गराउनको लागि र यो देशको मौलिक पहिचानको लागि आयोगहरू बनाउनु पर्छ भन्ने हामी निश्चित रूपले आज यो विषयको माथि हामी छलफल गर्यौँ र आगामी दिनहरूमा यो मुस्लिम जिहादी आयोग खारिज गराउनको लागि राष्ट्रिय एकता अभियान आन्दोलनमा जानेछ। यो आयोग खारिज नगराउन्जेलसम्म यो राष्ट्रिय एकता अभियान च्यानले आफ्नो सुखले बस्नेवाला छैन भन्दै आज यो कार्यक्रममा घोषणा गर्दै आगामी दिनमा छिट्टै हामी बौद्ध समाजसँग, किराँत समाजसँग हामी बसेर यो विषयमा गहन छलफल गरेर अगाडिको कार्यनीति कसरी बनाउने, आन्दोलनको कार्यनीति कसरी बनाउने, किनभने यो देशमा राज्यले बिना आन्दोलनको सुन्ने गरेको छैन। त्यस कारणले हामी आन्दोलनमा जानै पर्छ। यो निष्कर्ष सहित आजको यो कार्यक्रममा तपाईँ हामी सबजना उपस्थित भएर विशेष गरेर हाम्रो बिचमा अन्तिममा गोरखनाथ स्वामीजी पनि उपस्थित आइदिनु भयो। उहाँको लागि पहिला सायद आउनुभएको भए मञ्चमा उहाँ जस्तो बौद्धिक हाम्रो गार्जियन जस्तो हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, तर सायद समय परिस्थितिले उहाँले त्यस्तै हाम्रो बिचमा राप्रपा पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि बहुत बहुत धन्यवाद दिँदै यो कार्यक्रमलाई यही समापन गर्ने घोषणा गर्दै।